पेन्सिल साइजको वा पेन्सिलभन्दा पनि सानसानो साइजको चाहिँ अब यो कटिङलाई मजाले जुन जति भाग गाडिन्छ त्यति भाग चाहिँ हामीले मजाले चोप्नुपर्छ। यसरी माटो मोल पानीबाट चाहिँ त्यो डाँठमा फङ्गस लाग्ने सम्भावना हुँदै हुँदैन। जरा आउनुभन्दा पहिल्यै नै डाँठ कुहिसकेपछि तपाईँको जरा आउँदैन। एकदमै न्यानो हट ब्याट भन्छ है। हट ब्याट भनेको के हो भन्दाखेरि पनि यसरी चाहिँ हामीले न्यानो एकदमै यसलाई चाहिँ आर्द्रता एकदम टेम्परेचर मिलाउने एकदमै राम्रो तरिकाले यसरी हामीले पहिला पनि हालेको छौँ है। यहाँ welcome back to my YouTube channel. आज म तपाईँहरूलाई बगनवेलीको कटिङ गरेर कसरी चाहिँ सिम्पल तरिकाले आफ्नै घरमा चाहिँ हामीले सार्न सकिन्छ भन्ने भिडियो लिएर आइसकेको छु। र तपाईँहरूले भिडियोमा देख्नुभएको छ यो बगनवेली तपाईँहरूले मैले त साथीहरूको घरबाट, छिमेकीको घरबाट, कुनै ठाउँबाट लिएर आएर हाँगा सारेको, मेरो त हाँगै सरेन भन्नुहुन्छ। आज म तपाईँहरूलाई बगनवेलीको सजिलो तरिकाले हाँगा पनि एउटा सानो हाँगा एउटा टुक्रो है, पेन्सिल साइजको टुक्रो पनि सार्ने सजिलो तरिका लिएर आइसकेको छु। तपाईँहरूलाई कस्तो लाग्छ भिडियो, च्यानललाई राम्रो लाग्छ भने सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला। तपाईँहरूले भ्युज एकदम राम्रो गर्नुहुन्छ, एकदम राम्रो प्रतिक्रिया दिनुहुन्छ, तर हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गरिदिनु होला। तपाईँहरूलाई म यस्तै फुल सम्बन्धित बवाल बवाल भिडियोहरू लिएर आउने नै छु। आजको भिडियो सुरु गरौँ है त। अब यो चाहिँ तपाईँहरूले देखिरहनु भएको छ, यो सानसाना पेन्सिल साइजको वा पेन्सिलभन्दा पनि सानसाना साइजको चाहिँ बगनवेलीको है, यो पेन्सिलभन्दा नि सानो साइजको पनि छ। यो पनि हाम्रो अहिले भनेको साउन भदौसम्म पनि मजाले यो हाम्रो कटिङ सर्ने सिजन हो बगनवेलीको। र यसलाई चाहिँ हामीले चाहिँ ट्रेमा है, तपाईँहरूले जेमा पनि गर्न सक्नुहुन्छ, कपमा गर्न सक्नुहुन्छ, पोली ब्यागमा गर्न सक्नुहुन्छ, गमलामा गर्न सक्नुहुन्छ, जुनसुकै ठाउँमा पनि गर्न सक्नुहुन्छ। यसरी चाहिँ हामीले चाहिँ धेरै भएको कारणले गर्दाखेरि ट्रेमा सारेका छौँ। यो चाहिँ पुना भेराइटीको रानी कलरको बगनवेली हो। यो बाह्रै महिना मजाले एकदमै धेरै फुल्ने गर्दछ। अब यसको चाहिँ अहिले हामीले फुलिसकेपछि कटिङ गरेर यसरी यो के चोप्या होला, यो हरियो निलो झोलमा भन्नुभयो होला, यो भनेको एन्टी फङ्गस वा साफ पनि भनिन्छ यसलाई। यो चाहिँ तपाईँहरूको यो कटिङ गरेको हाँगामा तलमाथि नै चोप्नुपर्छ। यसरी चोपेको खण्डमा चाहिँ जुन यो कटिङ गरेको ठाउँबाट चाहिँ हावा बसेर वा पानीको कारण फङ्गस लाग्ने कारण हुन्छ र फङ्गसको कारण भित्र डाँठ कुहिँदै जान्छ र तपाईँहरूको बगनवेली नसर्ने वा डाँठ कुहिने रोग लाग्छ। त्यसै कारणले गर्दाखेरि हामीले चाहिँ यो जुन यो पिठो, यो पहेँलो पिठो हुन्छ, ए पहेँलो रे निलो पिठो हुन्छ र यो पिठोलाई चाहिँ हामीले पानी हालेर यस्तो लेतो बनाएका छौँ। यसरी लेतो बनाइसकेपछि हामीले अब यो कटिङलाई मजाले जुन जति भाग गाडिन्छ त्यति भाग चाहिँ हामीले मजाले चोप्नुपर्छ। यसरी ल यसरी चोपिसकेपछि तपाईँहरूको त्यो तलको माटो मोलबाट चाहिँ तपाईँको त्यो माटो मोल पानीबाट चाहिँ त्यो डाँठमा फङ्गस लाग्ने सम्भावना हुँदै हुँदैन र फङ्गस नलागेपछि यो जरा आउँछ र सर्छ। र हामीले सारेको बगनवेलीको चाहिँ किन चाहिँ मऱ्यो भन्नुहुन्छ भने यही कारणले मऱ्यो हो। यो चाहिँ मेन भनेको यो फङ्गस लाग्छ, डाँठभित्रभित्रै फङ्गस जान्छ र फङ्गसले चाहिँ यो डाँठ कुहिन्छ र डाँठ जरा आउनुभन्दा पहिल्यै नै डाँठ कुहिसकेपछि तपाईँको जरा आउँदैन र त्यसै कारणले तपाईँले सार्नुभएको बगनवेली चाहिँ सर्दैन। त्यसै कारणले आज चाहिँ म तपाईँहरूलाई एउटा एकदमै सरल टिप्स लिएर आएको छु। तपाईँहरूले पनि आफ्नो घरमा यसरी यो साफ लेख्छ है, एग्रोभेट बीज भण्डार वा नर्सरीमा पाउँछ यो साफ, एक एन्टी फङ्गस हो यसको काम। यो चाहिँ तपाईँहरूले हरेक फलफुल है, जुनसुकै फलफुल प्लान्टहरूलाई हाल्न सकिन्छ। यसले चाहिँ मेन भनेको ढुसीबाट बचाउने हो। र यसरी हामीले बगनवेलीको कटिङलाई पनि यसरी चोप्दै हालेर, अब यति चोप्दै हालेर पनि यो सर्ने सम्भावना भनेको चाहिँ 60% हुन्छ है, हन्ड्रेडमा 60% हुन्छ। र यसरी हालिसकेपछि पनि अझै तपाईँहरूले एउटा काम गर्नुपर्छ, त्यो काम म तपाईँहरूलाई अहिले देखाउँछु। यसलाई चाहिँ एकदमै टेम्परेचर मिलाउनुपर्छ। अब बगनवेलीको हाँगा काटेर मजाले यसरी साफमा चोपेर पोली ब्यागमा राखेर तपाईँले मजाले घाम लाग्ने ठाउँमा पनि राख्नु हुँदैन। यसलाई शीतल उस एकदम छहारीमा त्यही पनि सकिन्छ भने अहिले तपाईँहरूले पनि म तपाईँहरूलाई अर्को यता देखाउँछु। यो हालिसकेपछि एकदमै यसलाई हट ब्याट भन्छ क्या, यसको यो टेम्परेचर मिलाउनलाई है, आर्द्रताहरू मिलाउनुपर्छ। त्यसै कारणले गर्दा त्यसमा हाल्नुभयो भने 100% सर्छ। म अहिले तपाईँलाई त्यसमा हालेर पनि देखाउँछु। यहाँ पहिला यो सक्छु हालेर, ल हेर्नुहोस् त, यसरी नै एवं प्रकारले यो बगनवेलीको यो पेन्सिल साइजको चाहिँ सर्ने सम्भावना बढी हुन्छ। यस्तो यो पेन्सिल साइजकोलाई यो साफमा चोप्ने र त्यसपछि त्यहाँ ट्रे वा गमला माटो जुनसुकै पोली ब्यागमा पनि हालेर माथिबाट थिचिदिनुपर्छ। त्यो भएको खण्डमा तपाईँको साफले चाहिँ एन्टी फङ्गसको काम गर्छ र फङ्गस ढुसी लाग्दैन। त्यसै कारण डाँठ कुहिन्न र जरा आउँछ। ल अब ल अब चाहिँ तपाईहरुले अघि जुन मैले भने नि यसलाई चाहिँ एकदमै न्यानो हट ब्याट भन्छ है। हट ब्याट भनेको के हो भन्दाखेरि बाहिरको हावा भित्र छिर्न नदिने र भित्रको हावा बाहिर छिर्न नदिने। त्यसमा चाहिँ हामीले चाहिँ यो अघि जुन यो साफमा चोपेको यो बगनबेलीको कटिङ छ नि, त्यसमा चोपेर हामीले माटो वा ट्रे गमला जेसुकैमा जेमा हाले पनि यसरी चाहिँ हामीले न्यानो एकदमै यसलाई चाहिँ आर्द्रता एकदम टेम्परेचर मिलाउने एकदमै राम्रो तरिकाले यसरी हामीले पहिला पनि हालेको छौँ है। यहाँ ल हेर्नुहोस् न, यसमा कस्तो राम्रो आएको, ओहो हो हो, यहाँ त बबाल आयो, हेर्नुहोस् त ल, यति राम्रो छ। यहाँ हटब्याटमा चाहिँ हामीले चाहिँ यो बगनबेली मात्रै नभएर हामीले विभिन्न प्रकारका कटिङ गरेका प्लान्टहरू, इन्डोर प्लान्टहरू हाल्छौँ। जस्तै यहाँ जिजी प्लान्ट छ, जस्तै यहाँ बगनबेली पहिलो लटमा हालेको छ भने यता रोजमेरी छ, यो अहिले भर्खरै हालेका हो र त्यो चाहिँ लालुपाते हो। उतापट्टिको चाहिँ पहिलो लटको यस्तो राम्रोसँग ब्रान्चहरू आइसकेको छ। ल हेर्नुहोस् यो लालुपाते, यो चाहिँ अहिले भर्खरै हालेको। अब यसलाई चाहिँ हामीले मजाले यो प्लास्टिकलाई झारेर है, त्यसपछि माथिबाट घामले नपोलोस् भनेर यो निलो जाली पनि हालिन्छ। यसरी हालेको खण्डमा चाहिँ तपाईँको 100% सर्ने सम्भावना हुन्छ है। हरेक कटिङ सर्छ जसको पनि, जस्तै अब बगनबेली मात्रै नभएर लालुपाते, जिजी प्लान्ट, इन्डोर प्लान्टको हरेक, त्यसपछि रोजमेरी, अनि यो हेबिस्कस, अनि त्यसपछि विभिन्न प्रकारका यो कटिङबाट सर्ने धुपीहरू हुन्छ, त्यसपछि गोदावरी, सम्पूर्ण कटिङबाट सर्ने जुनसुकै प्लान्टहरूलाई चाहिँ हामीले पहिलो त साफमा चोप्नै पर्यो, दोस्रो चाहिँ हामीले चाहिँ यसरी न्यानो एउटा हटब्याट बनाउनुपर्छ जुन भित्रको हावा बाहिर नजाओस् र बाहिरको हावा भित्र नजाओस्। यस्तो हटब्याटमा चाहिँ 20 देखि 25 दिन राखेपछि हामीले पलाइसक्छ, मजाले पलाउँछ। त्यसपछि हामीले बाहिर निकाल्न सकिन्छ है। तपाईँहरूले पनि त्यसरी गर्नु, मैले चाहिँ यसरी गरेको छु। त्यसलाई चाहिँ अझै घामले मजाले घामले नपोलोस् भनेर माथिबाट निलो जाली पनि वा निलो वा तपाईँले प्याक स्याक टाटहरू पनि घाम लागेको बेला हाल्न सक्नुहुन्छ है। यसरी अब हामीले यसलाई ड्यामडुम बनाएर छोप्नुपर्छ। ल हेर्नुहोस् त। ल आजको भिडियो कस्तो लाग्छ तपाईँहरूलाई? तपाईँहरूले पनि एकदमै राम्रो बनाएर यसरी नै मैले सिकाएको जसरी नै हटब्याट बनाएर बगनबेलीको वा हरेक कटिङको ग्राफ्टेड गर्नुहोला भन्दै भिडियोबाट बिदा हुन्छु। सब्सक्राइब चाहिँ गर्नुभएको छैन भने फ्याट्ट सब्सक्राइब गरिदिनु होला। धन्यवाद।